नमस्कार, स्वागत छ तपाईहरुलाई बुक नलेज युट्युब च्यानलमा। नाग पंचमी हिन्दु, जैन र बौद्ध धर्मावलम्बीहरूले मनाउने एक प्रमुख धार्मिक पर्व हो, जुन श्रावण महिनाको शुक्ल पञ्चमीमा मनाइन्छ। यस दिन नाग वा सर्पलाई देवताको रूपमा पूजा गरिन्छ। विशेष गरी अष्टनाग अनन्त, बासुकी, पद्म, महापद्म, तक्षक, कुलिल, कर्कट, शङ्खलाई पूजा गरिन्छ। यो पर्व नेपाल र भारतमा धुमधामसँग मनाइन्छ। यस दिन घर घरमा नागको चित्र बनाएर वा कागजको नागको चित्र टाँसी पूजा गरिन्छ। नागको चित्रमा दुध, दही, अक्षता, फूल, दुबो, पैसा राखी गाईको गोबरको सहायताले घरको ढोकामाथि टाँस्ने प्रचलन छ। यसले गर्दा घरमा चट्याङ नलाग्ने, आगो तथा सर्पको भय नहुने धार्मिक विश्वास रहेको छ। पूजा विशेष स्थानमा गर्ने गरिन्छ। नागको वासस्थान भनिएको पोखरी, ताल, कुवा, इनार आदिमा जाने र पूजा गर्ने चलन छ। काठमाडौँको तौदह, नागपोखरी लगायत नागको स्थान रहेका विभिन्न तलाउहरूमा धार्मिक मेला लाग्ने गर्छ। हिन्दू धर्मशास्त्र अनुसार महर्षि कश्यप र उनकी पत्नी कद्रुबाट नागहरूको उत्पत्ति भएको मानिन्छ। नागहरूलाई जलका देवता मानिन्छ। उनीहरूको प्रसन्नताले वर्षा र समृद्धि ल्याउने विश्वास गरिन्छ। भगवान विष्णुले शेषनागको शय्यामा शयन गर्नुहुन्छ भने भगवान शिवले नागलाई आभूषणको रूपमा धारण गर्नुहुन्छ। नाग पञ्चमीको इतिहास धेरै पुरानो छ। यसको मूल महाभारतकालीन घटनासँग जोडिएको छ। महाभारतका अनुसार कुरु वंशका राजा परीक्षितलाई तक्षक नामक नागले डसेर मारेका थिए। यसको प्रतिशोधमा उनका छोरा जन्मेजयले सर्पसत्र नामक महायज्ञ गरेर संसारका सबै सर्पहरूलाई मार्ने प्रयास गरेका थिए। यज्ञ यति शक्तिशाली भयो कि सबै सर्पहरू अग्निकुण्डमा खस्न थाले। तक्षकले इन्द्रको शरण लिएपछि पनि यज्ञको प्रभावले इन्द्रसहित तक्षकलाई पनि तान्न थाल्यो। यो देखेर देवताहरूले मनसा देवीलाई हस्तक्षेप गर्न अनुरोध गरे। मनसा देवीले आफ्ना छोरा अस्तिकालाई यज्ञ स्थलमा पठाएर जन्मेजयलाई यज्ञ रोक्न मनाए। अस्तिकले जन्मेजयलाई यज्ञ रोक्न मनाएपछि उनले यज्ञ बन्द गरेका थिए। यो घटना श्रावण शुक्ल पञ्चमीका दिन भएकाले त्यस दिनलाई नाग पञ्चमीको रूपमा मनाउन थालिएको हो। यस दिन सर्पहरूले पुनर्जीवन पाएको भन्ने विश्वास गरिन्छ। हिन्दू धर्ममा नागलाई देवताको रूपमा पूजिन्छ। भगवान शिवले नागलाई आभूषणको रूपमा धारण गर्नुहुन्छ भने भगवान विष्णुले शेषनागको शय्यामा शयन गर्नुहुन्छ। यसैले नाग पञ्चमीको दिन नागको साथै नाग धारण गर्ने भगवान भोलेनाथको पूजा आराधना पनि गरिन्छ। ज्योतिष शास्त्र अनुसार पञ्चमी तिथिमा स्वामी नागदेव हुन्। नाग देवताको प्रसन्नताले काल सर्पदोष, पितृदोष लगायत विभिन्न ज्योतिषीय दोषहरू निवारण हुने विश्वास छ। यस दिन नागदेवताको प्रसन्नताका लागि दिनभर व्रत बसी सूर्यास्तपछि नागदेवतालाई खीर चढाई प्रसाद ग्रहण गर्ने चलन समेत रहेको छ। नेपाली समाजमा नागपंचमी सम्बन्धी धेरै किंवदन्तीहरू प्रचलित छन्। एउटा प्रसिद्ध कथा अनुसार एक किसानले आफ्नो खेत खन्दा नागका 3 बच्चा मारिदिए। नागिनीले यो देखेर किसानको सम्पूर्ण परिवारलाई डसेर मारिन्। तर किसानकी छोरीले नागिनीलाई दुध खुवाएर र पूजा गरेर प्रसन्न पारिन्। नागिनीले प्रसन्न भएर मरेका परिवारलाई जीवनदान दिइन्। यो घटना श्रावण शुक्ल पञ्चमीको दिन भएकाले यस दिन नाग पूजा गर्ने प्रचलन सुरु भयो भन्ने किंवदन्ती रहेको छ। अर्को किंवदन्तीका अनुसार गुरु गोरखनाथले 9 नागको आसनमा बसी 12 वर्षसम्म तपस्या गरेका थिए। यसले गर्दा नागहरू दबिएर रहेकोले पानी नपर्ने समस्या भयो। गुरु मत्स्येन्द्रनाथ आएपछि गोरखनाथ उठे र नागहरू मुक्त भएर पानी बर्सिएको भन्ने विश्वास पनि गरिन्छ। नेपाली संस्कृति अनुसार नागपञ्चमीको दिन विशेष नियमहरू पालना गर्नुपर्छ। यस दिन नाग देवताको प्रकोपबाट बच्न केही कार्यहरू गर्न निषेध गरिएको छ। जमिन खन्नु वा ढुङ्गा फुटाउनु हुँदैन।
यस दिन खेत खन्ने, खाल्डो खन्ने, ढुङ्गा फुटाउने, पानीको पाइप जोड्ने, घरको जग बसाल्ने जस्ता कार्य गर्नु हुँदैन। यस दिन पूजा गर्ने व्यक्तिले कालो र निलो वस्त्र लाउनु हुँदैन र कालो तिल पनि चढाउनु हुँदैन। नाग पंचमीको दिन सर्पलाई सम्मान गर्नु, प्रकृतिको रक्षा गर्नु र शुद्धताका साथ पूजा गर्नु पर्दछ। नेपाली संस्कृति र परम्परामा नाग पंचमीले विशेष स्थान ओगटेको छ। यो पर्वले प्रकृति र मानव बीचको सन्तुलनको महत्त्व बताउँछ। नागलाई केवल डराउने प्राणी नभएर पूज्ने देवताको रूपमा सम्मान गर्ने यो पर्वले नेपालीहरूको प्रकृतिप्रतिको श्रद्धा र आस्थालाई प्रकट गर्दछ। नाग पंचमी केवल धार्मिक अनुष्ठान मात्र होइन, यो नेपाली जीवनशैली, संस्कृति र परम्पराको अभिन्न अङ्ग हो, जसले समाजमा एकताको सन्देश पनि फैलाउँछ। धन्यवाद तपाईहरुको अमूल्य समयको लागि। कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर तथा सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।